ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी ब्रत कथा, बृहत पुरानो जो असली श्री स्वस्थानी ब्रत कथा हो, जसमा माघ महात्म्य पनि समेटिएको छ, सोही श्री स्वस्थानी ब्रत कथा हजुरहरू समक्षमा राखिरखिएको छ। तपाई हामी आजको नयाँ भाग 8 मा उपस्थित भइसकेका छौँ। सर्वप्रथम सबैमा नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव भन्न चाहन्छु। अरू केही नसके तापनि श्री स्वस्थानी ब्रत कथा श्रवण गर्नाले श्री स्वस्थानी भगवतीको कृपा आशीर्वाद हजुरहरूलाई प्राप्ति होस्, सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् र सबैका अमङ्गलहरू नाश भएर जाउन् र सबैलाई राम्रो होस्। आफ्नो मात्रै होइन, परिवार, समाज, देश, विश्वको कल्याण होस्। हामीले विशाल हृदयले सबैको हित चिताउन सकौँ, यही कामना, यही प्रार्थना श्री भगवती श्री स्वस्थानी मातासँग गर्दै आज पनि आजको दिव्य कथा प्रसङ्ग दक्ष यज्ञ विध्वंस सहितको जो उपाख्यान रहेको छ 8 अध्यायमा सोही कथा प्रसङ्ग राखिनेछ। हजुरहरूले श्रद्धापूर्वक पूरा कथालाई श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले ध्यान गर्नुहोला, बीचको कथा पनि पूरा श्रवण गर्दै अन्तिमको पुष्पाञ्जली सबै श्रवण गर्नुहोला। भगवतको कृपा आशीर्वाद मिल्ने नै छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न।
किनकि श्री नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो, जुन चक्र लिई भगवान श्री हरि विष्णु खडा हुँदा स्वयं शिवजी पनि टिक्न सक्नुहुन्न थियो। त्यस्ता भगवान श्री हरि नारायण पनि भाग्नुभयो। अब हाम्रो थोरै यो क्षुद्र पराक्रमले के होला र? अब हामी मात्रैले के गर्न सक्छौँ र? तस्मात अब आफ्ना प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नागा आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए र भन्न लागे, हे पापिष्ट दक्ष, तैले श्री महादेवको अनेक निन्दा गरिस, आफ्नी छोरीको हत्या गरिस। त जस्तो पापी यस संसारमा खोजे पनि कतै पनि पाइन्न। तैले भन्या होइन त्यो बौला हो भनेर भगवान श्री महादेवको हेला गर्या होइन। तैले त पहिले पनि भन्दै थिइस् श्री महादेव त के को महादेव हुनु, त्यो त बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस् अथवा निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? खोइ यताउता म त कतै देख्दिनँ त। तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा, तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला। यति भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्नि कुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी सबैले वीरभद्रको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन् र भन्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्ता यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर भगवान शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त हुनुभयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गर्दै भन्न लागिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी हुन्, यी मूढ छन्, अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। हे प्रभु, त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला र? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो, यो राम्रो होइन। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस्। यति भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्प वृष्टि गरे र पुष्प वृष्टि गर्दै भने, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले पनि हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर, यानि कि पछाडितिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले पनि मनमा सन्तोष मानी छाग मुख यानि कि बोकाको मुख अथवा बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी श्री महादेवलाई दण्डवत प्रणाम गरेर भन्न लागे, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरे र श्री महादेव पनि प्रसन्न भई श्री महादेवले भन्न लाग्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म अत्यन्त प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। कसले? श्री महादेवले आफ्नो शरीरमा वीरभद्र र महाकालीलाई लीन गराउनुभयो। त्यसपछि श्री महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा पर्नुभयो। को? श्री महादेव भूमिमा ढलेर मूर्छा पर्नुभयो। केही बेरमा फेरि चेत आयो र भन्न लाग्नुहुन्छ, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि त व्यर्थ भयो नि, होइन र? मैले यो संसारमा बाँचेर अब के हुन्छ? मलाई एक क्षण पनि एक्लै कहिल्यै छाड्दैनथ्यौ, कहिले पनि एक्लै एकै क्षण पनि नछाडी मेरै मुख्यन्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षा कालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो र भन्नुहुन्छ, हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ, अब कसले राखिदेला अथवा यी वस्तुहरू अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला हे देवी भन्दै यसरी कहिले श्री महादेवले सती देवीलाई काखमा लिन लाग्नुहुन्छ, कहिले अङ्कमाल गर्नुहुन्छ। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सती देवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सती देवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरेर हिँड्न लाग्नुभयो। भन्नुको मतलब यसरी सतीदेवीलाई पिठ्यौमा बोकेर आफू बौलाएको जस्तै भएर पृथ्वी भ्रमण गरी श्री महादेव हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा बोकेकी हुनाले सतीदेवी गलित वा दुर्गन्धित केही पनि भइनन्। केवल सतीदेवी त निदाएकी जस्ती भएर श्री महादेवको पिठ्यौमा रहिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विद्वांस वर्णनम नाम अष्टमोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि पनि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृतां या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।